यो ठाउँ हेरी हुन्छ। तपाईँको अलि सुक्खा ठाउँ पऱ्यो भने अलि मह कम, तपाईँको अलि चिस्यानी छ अर्थात् तोरीमा चाहिँ पानी लगाउने गरेको छ भने त्यहाँ चाहिँ अलि मह पर्छ चिसोको कारणले गर्दाखेरि।
हजुर। ए हजुर हजुर अँ।
यो फ्रेम भयो, तपाईँको चाहिँ ओपनर भयो। ओपनरले चाहिँ यहाँ उचाल्नलाई सजिलो, छुट्याउनलाई सजिलो हुन्छ होइन।
ए सजिलो हजुर अँ, ओपनरले अँ हजुर अँ।
अनि हामी यसो गर्छौँ। अनि यसो गरेर उठाइसकेपछि हामी यसलाई चाहिँ यहीँ नै यसरी टकटक्याउँछौँ।
अँ। ए ती नै अँ, ती नै त्यही भित्रै।
यसरी टकटक्याउँदाखेरि चाहिँ अब तपाईँको त्यहाँ रानी सबैमा हेर्न चाहिँ सकिँदैन।
ए हजुर अँ।
यो महको भाग यो हो, यो सिल गरेको यो हजुर, यसलाई चाहिँ पाकेको मह भन्छ।
ए त्यो ए सिल गरेको यो सेतो सेतो अँ।
यो चाहिँ राम्रो अब यो यसरी म देखाइदिएँ यहाँ मह।
यो चाहिँ अँ। ए देखाइदिनु अँ।
अब यो चाहिँ मह हो। यसरी मान्छेले यो चाहिँ के होला, बच्चा होला अथवा के होला भन्नुहुन्छ होला, यी मह देख्नुभयो नि होइन, यो चाहिँ मह हो।
ए अँ अँ म हो।
यसरी चक्कुले सिल काटिन्छ, सिल काटेर अनि उहाँ यो उसमा मदानीमा हालेर घुमाउँदाखेरि सबै झड्किएर चाहिँ मह झर्ने काम हो यसको चाहिँ।
अँ हजुर अँ। अँ। ए मह झर्ने यो चाहिँ यस्तो हुन्छ, यो महदानी तल भेला भएर अँ।
यो यही मौरीको मैनबाट बनेको, यो पगालेर बनाएको, यो साँचोमा पेलेर चाहिँ बनाएको पाता हो।
ए ए बनाएको अँ।
यो चाहिँ सबैमा आधार चाका लाग्छ।
आधार चाका लाग्छ अँ।
आधार चाका लगाएपछि चाहिँ चाका सिधा हुने गर्छ, लाउन पनि छिटो भयो।
अँ छिटो भयो।
चैत वैशाखको जस्तो होइन यो चाहिँ भनेको अब भनौँ न यो 12-15 दिनमा चाहिँ ठ्याप्पै सेतो बसिहाल्छ, जमिहाल्छ।
हजुर। ए जमिहाल्छ।
यो काटेकै ठाउँमा चाहिँ हामी 700ले दिँदैछौँ।
ए 700।
अब घरमा पुऱ्याएर चाहिँ अब 800 हो यसको हामी बेचाइ। दोबारेर दुध दुईवटा देखियो नि त।
अँ दुई दुईवटा माथि अग्लो देखिन्छ अँ।
हो हजुर, त्यो चाहिँ सुपर भन्छ हजुर त्यसलाई।
अँ।
रानीको चाहिँ आफ्नो आफ्नै गन्ध हुन्छ, त्यो गन्धद्वारा उनीहरू आफ्नो घरमा आफै आउने हो।
ए अँ। ए आफै आउने अँ। चालु छ। ल। नमस्कार, नेपाली भूमि युट्युब च्यानलबाट म प्रस्तोता जित कुमार राई आज फेरि मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 कदमटोली भन्ने ठाउँबाट उपस्थित भएको छु। र यहाँ चाहिँ मौरी पालकले चाहिँ एउटा मौरीको घारहरू चाहिँ तोरीको सिजनमा तोरीको रस चाहिँ भेला गर्नुको लागि यहाँ चाहिँ ल्याइएकोमा म चाहिँ त्यही थाहा पाएर यहाँ चाहिँ आएको छु। र यहाँ मौरीहरू कसरी काटिन्छ सम्पूर्ण कुराहरू यहाँहरूलाई म देखाउने जमर्को गर्नेछु। आउनुहोस्, हामी त्यतैतिर लागौँ मौरी काट्नकोतिर। दर्शकबिन, म यहाँ अब मौरीको जुन घारहरू यहाँ राखिएको छ र आज यहाँ मौरी पालकज्यूहरूले काट्दै पनि हुन्छ मौरी चाहिँ, र हामी आज त्यतैतिर लाग्दैछौँ। तर मौरीले अब धेरै नजिक जाँदा चाहिँ चिल्ला भन्ने डर पनि भइरहेछ यहाँ। दर्शकज्यूहरूलाई म अब यहाँ मौरी कसरी काटिन्छ, यहाँ हाम्रा प्राविधिक हाम्रा मनकुमार सर हुनुहुन्छ, यहाँ उहाँले काट्दै हुनुहुन्छ। र मौरी सम्बन्धी भिडियोहरू उहाँले, घार सम्बन्धी भिडियोहरू उहाँले अगाडिको एपिसोडमा दिइसक्नु भएको छ। ल नमस्कार मनकुमार सर।
नमस्कार सर।
नमस्कार। आज के मौरी काट्ने दिन हो?
हजुर, आज चाहिँ शनिबार, सबैले अब छुट्टी पारिदिनु पऱ्यो भनेको हुनाले गर्दाखेरि चाहिँ हामीले आज शनिबार आएको काट्नलाई।
हजुर हजुर
यो चाहिँ पहिलो कडाइ हो।
ए हजुर।
हजुर,
यो कति घार छ यहाँ जम्मा टोटल?
यहाँ त त्यही 40-42 घाट छ यहाँ चाहिँ, अनि अरू चाहिँ मासतिर छ।
42 घार। हजुर। अहिले कतिवटा काटिसक्नुभयो?
अहिले हामी लगभग 70-80% काटेर सक्यौँ भन्नुपर्छ होइन।
कति घार? ए हजुर। म कतिको परेको रहेछ अहिले अब काटिसक्नुभयो, कस्तो रहेछ?
म ठिकै हो, त्यस्तो धेरै पनि होइन, थोरै पनि होइन, यतिको सामान्य मान्नुपर्छ।
हजुर अँ। हजुर अँ।
अब कुनै ठाउँ चाहिँ अब यो चाहिँ ठाउँ हेरी हुन्छ। तपाईँको अलि सुक्खा ठाउँ पऱ्यो भने अलि मह कम, तपाईँको अलि चिस्यानी छ अर्थात् तोरीमा चाहिँ पानी लगाउने गरेको छ भने त्यहाँ चाहिँ अलि मह पर्छ चिसोको कारणले गर्दाखेरि।
हजुर। ए हजुर।
सुक्खामा चाहिँ अलिक कम आउँछ मह।
ए कम आउँछ।
त्यो भएर यहाँ सोचे जति चाहिँ आएको छैन, तर मौरी राम्रो भएकोले गर्दाखेरि जे होस् मह चाहिँ अलिअलि जम्मा भएको छ, यतिको राम्रै छ भन्नुपर्छ।
ए हजुर अँ। ए राम्रै छ अँ।
हजुर
ए लु कसरी काटिन्छ हेरौँ न एकताल, यसलाई कसरी पो उ गरिन्छ।
हजुर, यो त अब हाम्रोमा नर्मली काट्ने यही छ तरिका होइन।
अँ। हजुर अँ।
अब यो फ्रेम भयो, तपाईँको चाहिँ ओपनर भयो।
हजुर अँ।
ओपनरले चाहिँ यहाँ उचाल्नलाई सजिलो, छुट्याउनलाई सजिलो हुन्छ होइन।
ए सजिलो हजुर अँ, ओपनरले अँ।
अनि हामी यसो गर्छौँ। अनि यसो गरेर उठाइसकेपछि हामी यसलाई चाहिँ यहीँ नै यसरी टकटक्याउँछौँ।
हजुर अँ। अँ। ए ती नै अँ, ती नै त्यही भित्रै।
यसरी टकटक्याउँदाखेरि चाहिँ अब तपाईँको त्यहाँ रानी सबैमा हेर्न चाहिँ सकिँदैन, खोजिरहन ढिलो हुन्छ।
ए हजुर अँ।
अब त्यहाँ झारेपछि नजाओस् भनेर हामी त्यहीँ नै झार्ने गर्छौँ।
अँ। ए ती नै हजुर अँ।
अनि अब यसो गरेपछि यहाँबाट अझै माउ चाहिँ कुचोले झारेर अनि उहाँ पुऱ्याएर मह काट्ने गरिन्छ।
ए कुचो झारेर हजुर।
त्यहाँ परतिर मह झार्ने काम भइरहेको छ।
ए झार्ने काम भइरहेको छ।
हजुर, यसरी चाहिँ उक्कायो अनि तपाईँको यो झड्काएर यहीँ नै अब रानी भएको पनि यहीँ नै झर्छ, माउ यहीँ झर्छ, प्रायः सबै मौरी झरिसक्दैन।
त्यो पनि हामी हेर्छौँ अहिले। ए त्यहीँ नै छ। हजुर। ए हजुर।
अनि यो अलिअलि भएको चाहिँ यसरी कुच्चाले यहीँ हाम्रो सहकर्मी साथीहरूले चाहिँ यहाँ सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी ढकढक्याउनुहुन्छ।
हजुर। यसको मह कहाँनिर छ? यो छ अहिले यहाँ?
तपाईँको मह, यो महको भाग यो हो, यो सिल गरेको यो हजुर, यसलाई चाहिँ पाकेको मह भन्छ।
ए त्यो ए सिल गरेको यो सेतो सेतो।
यो चाहिँ राम्रो मह।
ए
तपाईँको यो चाहिँ अलि समय धेरै जति राख्दा पनि नबिग्रिने भनेको यो मह हो।
ए हजुर।
तपाईँको यो थोरै थोरै छिटफुट यसरी आउन सक्छ। यो चाहिँ पाकिसकेको छैन भनेको मतलब यसमा पानीको मात्रा अलि धेरै छ। यो यस्तो चाहिँ अब पुरै भएको चाहिँ काट्न हुँदैन।
ए धेरै छ। ए हुँदैन।
त्यो के हुन्छ भने तपाईँको अब चाखेर चाहिँ हामी थाहा पाउन सक्दैन यसको लेभल होइन, हेर्दाखेरि महै छ, तर तपाईँको चाहिँ अलि 2-4 महिनादेखि उता राख्दै जानु हो भने पछि गर्मीको कारणले गर्दाखेरि बिस्तारै अमिलिने काम पनि हुन्छ यो।
हजुर। हजुर। ए त्यो चाहिँ त्यो नढाकेको ए कभर।
हजुर हजुर, यो चाहिँ एकदम पाकेको मह, तपाईँको यो जति राखे पनि केही हुन्न।
ए केही हुन्न। त्यो चाहिँ ए देखाइदिनु।
तपाईँको अब यो यसरी म देखाइदिएँ यहाँ मह, अब यो चाहिँ मह हो। यसरी मान्छेले यो चाहिँ के होला, बच्चा होला अथवा के होला भन्नुहुन्छ होला, यो मह देख्नुभयो नि होइन, यो चाहिँ मह हो यसरी।
ए म हो।
अब यसलाई चाहिँ यहाँ चाहिँ चक्कुले सिल काटिन्छ, सिल काटेर अनि उहाँ यो उसमा मदानीमा हालेर घुमाउँदाखेरि सबै झड्किएर चाहिँ मह झर्ने काम हो यसको चाहिँ, यसको सिस्टम त्यो हुन्छ।
हो। हजुर। ए म झर्ने यो तल्लो भएको चाहिँ के हो यो?
यो चाहिँ छाउरा हो, यो बच्चा, यो चाहिँ बच्चा हो।
ए बच्चाहरू हो। हजुर
यो माथि मह सेतो टालेको जति यो चाहिँ महको भयो भने यो चाहिँ बच्चा छाउरा।
हजुर।
यो चाहिँ अब
अनि यो त्यो पेल्दाखेरि त्यो बच्चाहरू पनि सबै पेलिन्छ?
होइन, यो केही पनि हुन्न, केही पनि हुन्न।
ए ए त्यो भाग मात्रै।
यो माथिको यो महको भाग मात्रै काटिने हो।
हजुर।
अनि काट्नुको मतलब चाहिँ यो टोकरी चाहिँ खुल्ला गर्ने काम हुन्छ यहाँ।
हजुर।
यसको सिल चाहिँ काटेर यो टोकरी खुल्ला हुन्छ। यसरी खुल्ला भइसकेपछि घुमाउँदा भनेको मह उछिटिएर निस्किन्छ।
ए हजुर हजुर।
यसको सिस्टम त्यो हो।
ए सिस्टम त्यो हो।
हजुर,
लाउनु चाहिँ यो पुरै लाउनुपर्छ कि?
यो चाका सबै लाउने हो।
ए चाकै लाउनुपर्छ।
अनि जसले गर्दाखेरि चाहिँ यो मह मात्रै झर्ने भयो, बच्चा सुरक्षित आउने भयो, चाका सुरक्षित आउने भयो।
आउने भयो।
अनि हाम्रो चाहिँ फेरि अर्को 15 दिनमा मह काट्यौँ भने हामी योभन्दा 2 गुणा बढी पनि आउन सक्छ यदि राम्रो भयो भने।
ए आउनु।
यदि चरण राम्रो छ भने हामी अझै राम्ररी मह काट्न सक्छौँ अर्कोचोटि।
ए ए अर्कोचोटि।
हजुर, यो चाहिँ पहिलोचोटि हो।
ए
अब दोस्रोचोटि चाहिँ हामी अझै धेरै, हामी मिनिमम पनि 1.5 गुणा बढी हामी मह काट्न सफल हुन्छौँ अब नेक्स्ट लटमा चाहिँ। हजुर
नेक्स्ट लटमा। अँ। अनि यो अब यो जम्मै लगिसकेपछि अब लास्टमा यो चाहिँ त्यो फेरि जोइन गर्नु त्यो अर्को त्यो उताबाट लिएर यो फ्रेमहरू चाहिँ कि खाली भएपछि।
हजुर, हाम्रो त्यो मह खाली भएपछि खाली चाका आउँछ। खाली चाका लिएर अब यहाँ 10 फ्रेम छ भने हामी यहाँ 10 फ्रेम राखिदिन्छौँ। फेरि त्यहाँ मह भर्ने काम होइन फेरि सुरु भइहाल्छ।
ए हजुर हजुर।
चाका नष्ट गरेको भए चाहिँ चाका बनाउन टाइम लाग्थ्यो होइन, हाम्रो चाका भत्किँदैन।
टाइम लाग्थ्यो।
अनि उनीहरूले चाहिँ फेरि कन्टिन्यू त्यहाँ भत्किँदैन, जस्ताको तस्तै सुरक्षित आउँछ होइन, मह मात्रै झर्छ त्यहाँ।
अनि यो चाका अहिले भत्किँदैन? हजुर। ए अनि कसरी त्यो निचोरेर उ गरी?
अनि निचरेर होइन, त्यो चाहिँ मदानीमा लाएर घुमाएपछि फनन घुम्दाखेरि चाहिँ उछिटिने काम हुन्छ क्या महको।
ए ए म चाहिँ
उछिटिँदाखेरि चाहिँ त्यो ड्रमको वरिपरि चाहिँ उछिटिएर टाँसिन्छ, त्यहाँबाट बगेर तल झर्ने हो।
राजु
तल झरेपछि पाइपबाट हामी तल भाँडोमा थाप्छौँ।
झर्ने भाँडामा थाप्ने पाइपबाट। ए त्यसो भए त्यो ऊ चाहिँ जस्ता तस्तै हुने रहेछ।
हजुर, चाका नभत्किने हुँदाखेरि हाम्रो छिटो छिटो मह कडाइ हुन्छ। होइन भने त अब हामीलाई थाहै छ, पहिलातिर एकचोटि मह काटेपछि गाउँघरमा 2-3 महिना चाहिँ सानै छ भनेर चाहिँ कमै छ मौरी भनेर चाहिँ मान्छेले भन्छ नि।
कडाइ हुन्छ। हजुर हजुर
अब चाहिँ त्यहाँ बच्चाको सङ्ख्या घटेको हुन्छ होइन, चाका त्यहाँ नष्ट भएको हुन्छ, अनि त्यो अवस्था पुग्नलाई टाइम लाग्छ।
हजुर। हुन्छ। हजुर टाइम लाग्छ। हजुर।
हाम्रो चाहिँ यसमा कुनै पनि असर हुँदैन, न बच्चा घट्छ न चाका भत्किन्छ।
हजुर।
तुरुन्तै फेरि भोलिदेखि मह भर्ने काम सुरु भइहाल्छ यसमा।
ए सुरु भइहाल्छ।
हजुर
ए जस्तो यो अहिले नयाँ फ्रेम आयो होइन?
हजुर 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 हजुर, यो चाहिँ खाली भएको यो अब यो खाली भएर चाहिँ यो रिटर्न आयो।
ए यो जस्ता तस्तै छ। ए त्यसको ए खाली भएको। हजुर।
अब जस्ताको तस्तै चाका भत्किएको छैन नि त।
ए ए त्यो बच्चा पनि भत्किएको छैन केही?
हजुर, चाका अरू अलिअलि बच्चाहरू यहाँ देखिएको छ।
अँ
यो चाहिँ अब केहीले अब किचिएको भनौँ न होइन, केहीले छोएर त्यस्तो भएको, न त बच्चाहरू सुरक्षित।
खिचिएको। ए यो ऊबाट चाहिँ अहिले ऊ चाहिँ म निक्लिसक्यो।
हजुर, यो माथि खाली भएको जति सबै यो मह खाली भइसकेको यो।
खाली भइसक्यो।
हजुर, अब यो चाहिँ सुरक्षित।
ए सुरक्षित।
अब यसरी यसलाई चाहिँ राखिदिएपछि यहाँ कभर गर्छ फेरि यसरी यसलाई चाहिँ सक्ने।
हजुर। अँ अँ अँ। ए यो गाउँघरमा काटिने त्यो डुँडको भन्दा त यो फरक रहेछ होइन त?
हजुर, धेरै फरक, आधुनिक घार भन्नु नै सिस्टमेटिक गाह्रो नि त यसले चाहिँ अब तपाईँको टाइम वेस्ट भएन।
धेरै फरक रहेछ। आधुनिक घार। सिस्टमेटिक अँ। हजुर अँ।
उनीहरूले तुरुन्तै भोलिदेखि अब काम गर्न सुरु गर्छ, मह हाल्ने काम भइहाल्छ, अन्डा पार्ने काम हुन्छ, खाली ठाउँ छ होइन।
हजुर अँ। अरे यो जुन घार, यो जुन घार बनाएको छ यो चाहिँ उसले नै के अरे मौरीले बनाएको हो कि आफूले लगाइदिएको हो यो?
यो चाका तपाईँको यहाँनिर म देखाउँछु, यो आधार चाका हो।
चाका। हजुर अँ। हजुर अँ।
यो सेतो देख्नु भएको छ, एउटा पाता मात्रै छ यसमा, पेलेको पाता।
अँ अँ। ए अँ।
यो यही मौरीको मैनबाट बनेको, यो पगालेर बनाएको, यो साँचोमा पेलेर चाहिँ बनाएको पाता हो।
ए ए बनाएको अँ।
यो चाहिँ हामीले दिनुको कारण के हो भन्दा तपाईँको यो चाका स्ट्रेट हुन्छ, अनि उनीहरूले यहाँनिर टोकरी तान्नलाई छिटो सजिलो।
हजुर अँ। अँ सजिलो अँ।
तपाईँको अब यो आधार चाका भयो भने तपाईँको यहाँ टोकरी तान्दै गरेको देख्दै हुनुहुन्छ, यहाँ यो सुरु गरेको कोठा होइन, सुरु गरिरहेछ।
अँ हजुर। ए सुरु अँ कोठा घर सुरु गऱ्यो अँ।
अब यो चाहिँ उनीहरूले टुटी तानेर अनि मह भर्ने काम, बच्चा लाउने काम त्यहाँबाट सुरु गर्नुहुन्छ।
अँ। ए ए यता पनि उता पनि उनीहरूले उ गर्छन् अँ दुईतिरै अँ।
हजुर, दुईतिर, हजुर दुईतिर,
अँ ए कुरो त्यस्तो पो रहेछ त अँ अँ।
हजुर। यो आधार चाकाले गर्दाखेरि चाहिँ चाका पनि सिधा हुन्छ।
अनि यो चाहिँ अब त्यसको दुईतिरकै निक्लियो, अरूको चाहिँ निक्लिएन त, के भयो त्यस्तो?
कुन चाहिँ भन्नुभयो?
यो अर्कोको त यो माथि कालो कालोहरू छ त।
यहाँ माथि होइन, यो त खाली भइसकेको टोकरी हो, यो खाली भइसकेको टोकरी हो।
अँ हौ त्यो अँ। ए खाली भइसक्यो टोक्री अँ।
यो यहाँ मह थियो, अघि सिल देख्नुभयो नि, मैले कोट्याएर देखाएको थिएँ।
अँ अँ सिल हो अँ सिल अँ।
अब यो खाली भयो यो। अब यहाँ चाहिँ भोलिदेखि तुरुन्तै फेरि मह भर्ने काम चाहिँ सुरु हुन्छ यो।
ए सुरु हुन्छ अँ।
हजुर
अब ए त्यो मह भर्ने सुरु हुन्छ, यहाँ चाहिँ त्यो उसको गुँड पो ए ऊ पनि लाउनु पर्यो, यो टोक्री पनि बनाउनु पर्यो होइन त यो?
हजुर हजुर। यहाँ मह भरिसकेपछि उनीहरूले यो मह चाहिँ पाकिसकेपछि भनेको मतलब उनीहरूले ल्याएर मह राखेर उनीहरूले चाहिँ महलाई पनि बाष्पीकरण गरेर पानीको मात्रालाई उडाउने हो।
अँ। हजुर अँ। उडाउने हो अँ।
अनि पानीको मात्रा उडाइसकेपछि अब मह परिपक्व भयो है, अब बिग्रिँदैन भन्ने कुरा भएपछि यिनीहरूले बाहिरबाट सिल गर्छ।
ए सिल गर्छ अँ।
सिल गरेपछि त्यो सेतो देख्नुभएको हो अघि, त्यसलाई चाहिँ सिल गरेको मह, पाकेको मह भन्छ।
अँ
यो चाहिँ तयारी भयो है मह हो भन्ने बुझिदिनु पर्यो।
अँ। भयो भयो। अब मेरो मतलब अब यसमा चाहिँ उसले घर बनाउनु परेन, यसमा चाहिँ यो अर्कोमा चाहिँ पर्यो।
परेन, यो परेन। यसमा यो किन पर्छ भन्दा तपाईँको अहिले यहाँ मौरी 10 फ्रेम मौरी छ, 9 फ्रेम मौरी छ होइन।
अँ अँ।
9 फ्रेम मौरी भइसकेपछि मौरी बढ्यो, मौरी बढेपछि बस्ने ठाउँ भएन, बस्ने ठाउँ नभएपछि हामीले फेरि यो आधार चाहेको यसरी थप्ने हो।
बढ्यो अँ। भएन अँ। ए थप्ने अँ।
त्यसरी थपेपछि उनीहरूले फेरि यहाँ तुरुन्तै टोकरी लाएर फेरि सुरु गर्छ त्यहाँ।
ए सुरु गर्छ अँ।
हजुर, त्यो जतिखेर पायो त्यतिखेर हाल्ने होइन।
ए ए हाल्ने होइन।
जब यो मौरी यहाँ भरिएर यतातिर बढी मौरी आउन थालेपछि अनि हामीले यो हालिदिनुपर्छ। जस्तो 9 फ्रेम मौरीमा चाहिँ पुरै भरेर अरूतिर फल चाका लाउन थाल्यो, मौरी अटेन भने हामीले चाहिँ अर्को यसरी आधार चाका थपिदिनुपर्छ।
हजुर। ए थपिदिनुपर्छ अँ।
हजुर, अनि फेरि यता चाका बढ्दै आउने हो।
ए बढ्दै आउने हो अँ।
हजुर, बढ्ने तरिका चाहिँ त्यस्तो हुन्छ।
अँ। अब यो अहिले एउटा यो बक्साबाट कति किलो जति आयो होला त्यो केही? अँ।
यसमा यसै भन्न सकिन्न, राम्रो स्वस्थ गोला छ भने तपाईँको एउटा चाहिँ लगभग लगभग 13-14 केजी पनि निस्क्यो एउटा, त्यहाँनिर एउटैमा 3 केजीसम्म आयो, 3 केजी, 2 केजी, 2.5 केजी, 1.5 केजीकोहरू निस्क्यो एउटै घारमा।
ए सकिन्न अँ। ए एउटा अँ बक्साबाट। हजुर अँ। हजुर अँ।
अब कोही चाहिँ अब आधा केजी पनि आउनेछ, कोही 1 केजी आउनेछ होइन, कोही 1.5 केजी आउनेछ एउटा फ्रेममा।
आउनेछ अँ। अँ।
त्यस्तो फ्रेमहरू भेटिन्छ यहाँ।
ए ए फ्रेम होइन, बक्साको कुरा गरेको मैले।
हजुर, त्यही त, एउटा बक्समा आउने होइन, हाम्रो चाहिँ बक्समा कतिवटा फ्रेम छ त्यसको आधारमा मात्रै मह।
अँ। फ्रेम हुन्छ ए त्यसको आधारमा मात्रै अँ।
तपाईँको एउटा बक्स छ, तपाईँको 5 फ्रेम छ भने त 10 केजी मह त आशा गरेर भएन।
अँ भएन भएन अँ।
2 केजीको दरले लाउँदा मात्रै 10 केजी आउने भयो 5 फ्रेममा।
हजुर अँ।
तपाईँको 10 फ्रेम छ तपाईँको, अनि 10 फ्रेमले 10 केजी आउँछ भन्नु पनि छैन। तपाईँको आधा केजी मात्रै छ भने तपाईँको 5 केजी मात्रै भयो फुल घारमा पनि।
अँ फुलघारमा पनि अँ।
तर हाम्रो अब 10मा 10 काट्न हुँदैन कतिखेर भन्दा तपाईँको सिजन राम्रो छैन भनेको चाहिँ हुस्सु लाग्छ नि तपाईँको, दिनैभरि नउब्रिने, घाम नलाग्ने, हप्ता दिन 10 दिन चाहिँ हुस्सु लागेर अँध्यारो भइराख्ने, त्यो बेला यो मौरी चर्न जान सक्दैन।
अनि अँ लाग्छ अँ। हजुर। ए सक्दैन अँ।
त्यो बेला चाहिँ तपाईँको 10 फ्रेममा 10 फ्रेम काटियो भने चाहिँ मौरी भोकले मर्न सक्छ, किनभने बाहिर जान सक्दैन खाना लिनको लागि, खानालाई त मह चाहियो होइन।
अँ। काट्यो भने चाहिँ अँ। सक्दैन अँ। अँ। हजुर। त्यो बेला चाहिँ एक फ्रेम राख्यो भने त्यही खाएर पनि बस्छ भन्ने अँ अँ।
यस्तो छ यसको चाहिँ। हजुर, त्यो खाएर बस्छ। 1.5 फ्रेम 2 फ्रेम राख्यो भने त्यो खाएर पनि बाँच्छ।
अँ बाँच्छ ए।
हजुर, मौरी आज अलि धेरै भएर एकैचोटि सक्नु हुँदा अलिक गाह्रो पनि भइरहेछ, मौसम पनि चिसो चिसो हुन लाग्यो।
अँ अँ।
चिसो मौसममा चाहिँ काट्न गाह्रो हुन्छ। के हुन्छ भन्दा तपाईँको मह बाक्लिएर मह झर्दैन एक, दोस्रो कुरा मौरी चाहिँ रिसाउने गर्छ, बढी टोक्छ, चिल्छ भनौँ न।
ए गाह्रो हुन्छ। ए अँ। ए टोक्छ चिल्छ भनौँ न हजुर अँ अँ।
हजुर, त्यो भएर अलि हजुर अलि पारिलो घाम भएको बेला नै काटिसक्नुपर्ने हुन्छ।
यसलाई चाहिँ अलिकति घामै पारिलो घाम। हजुर अँ। ए यो भनेपछि यो फ्रेममा आधार त्यो ऊ चाहिँ सबै आधार ऊ चाहिँ लगाइँदो रहेछ होइन सबैमा आधार चाका लाग्छ।
सबैमा आधार चाका लाग्छ। आधार चाका लगाएपछि चाहिँ चाका सिधा हुने गर्छ, अनि टुटी लाउन पनि छिटो भयो।
सिधा हुने गर्छ। त्यसैमा उसले छिटो भयो, उसले घर बनाउँदै ल्याउनुलाई।
हजुर हजुर, हामीलाई त यो फ्रेमहरू त सिधा सिधा चाहिन्छ।
ए सिधा सिधा चाहिन्छ।
यतापट्टि चाहिँ राखिरहेको छु।
यसलाई चाहिँ किन यसो नगर्नु भएको कि?
यसमा मह त लगाएको छ तर सिल गरेको छैन, त्यही भएर यसलाई नझिकेको।
ए ए ए सिल नगरेकोलाई चाहिँ त्यतिकै छोड्ने।
यसलाई सिल गर्न दिनुपर्छ। हजुर, सिल यसरी सुरु भएपछि झिक्ने हो।
ए किन? दर्शकबिन, यहाँ चाकाको सिल काट्ने काम भइरहेको देख्नुभयो र त्यसलाई चाहिँ अब महदानीभित्र हालेर यसरी घुमाइसकेपछि त्यो सिल काटेको टोकरीबाट चाहिँ महहरू चाहिँ उछिटिएर यो भाँडाको साइड साइडमा गएर यो चाहिँ एकमुष्ट भएर यसरी देख्दै हुनुहुन्छ। यो चाहिँ आइरहेको छ। यसलाई चाहिँ भाँडामा थापिन्छ र भाँडामा पनि जाली लगाइएको छ, त्यहाँ छान्ने काम हुन्छ। र यसलाई यसरी चाहिँ आधुनिक तरिकाले पालिएको घारबाट निकालिएको चाकालाई चाहिँ यसरी चाहिँ देख्दै हुनुहुन्छ। यो महदानीमा चाहिँ यसरी चाहिँ मह निकाल्ने काम भएको मैले दर्शकहरूलाई देखाउँदैछु। यसमा यो जाली राखिएको छ होइन त्यहाँ?
जाली छ हजुर, जाली छ मुनि, छानिएर ऊ तल झर्छ मह चाहिँ, माथि जुन उसको सिल काटेको चाहिँ माथि रहन्छ।
जाली। हजुर, त्यो अलिअलि ए माथि रहन्छ।
बिरको पल्लोपट्टि छ अर्जुन, एउटा टिक निकाल,
ए अब कुरो यस्तो पो रहेछ त।
झन्डै अलिकति भराउनु पर्ने थिएछ।
फेरि अर्कोमा हुन्छ।
अब यो भाँडाकोले चाहिँ कुनै फेरि रिफाइन गर्नु पर्दैन अथवा छान्नु पर्दैन होइन?
पर्दैन।
ए पर्दैन।
यो जस्तै अब हेर्दाखेरि चाहिँ मैलो भयो भने चाहिँ अलिकति उ गर्नै पर्छ, प्रशोधन गर्नै पर्ने हुन्छ।
हजुर।
तर अहिले चाहिँ यो सफाइ मैले पनि हेर्छु, यो सफाइ भइरहेको भनौँ न।
ए हजुर। ए हजुर। लु त यहाँ अलिकति हेरौँ त। यो भाँडामा चाहिँ कति लिटर जान्छ यो?
यो भोरी हुनु भने यो अलिकति सानो साइजबाट छ, लगभग यो 26-27 केजी होला।
ए 26-27 केजी,
भोरी हुँदाखेरि चाहिँ भनेको अलिक ठुलो हुँदा चाहिँ 30 किलो जान्छ।
30 किलो जान्छ।
हजुर, 30 किलो जान्छ।
यो चाहिँ भनेपछि तोरीको होइन, यो चाहिँ तोरीको मह भनौँ न, तोरीको फुलको मह।
यो चाहिँ मात्रै तोरीको भन्नु पर्यो यसलाई। हजुर हजुर हजुर।
अनि अब यो यसलाई अब तपाईँहरू के सिधै बट्टामा सिधै हो कि कस्तो के?
अब यो यस्तो हुन्छ, यहाँ अहिले अर्डर मागिहाल्दाखेरि चाहिँ हामी यसै यत्तिकै भरेर बेच्छौँ, ताजै दिन्छौँ।
यत्तिकै भएर पनि दिन्छौँ ताजा होइन? ताजै।
जस्तै अब यो फेरि लगेर राख्दाखेरि चाहिँ जम्यो भने चाहिँ हामी यसलाई के त भन्दा मनतातो पानीमा बिस्तारै यसलाई तताएर फेरि यस्तै अवस्थामा ल्याएर चाहिँ हामी भरेर फेरि बेच्छौँ।
हजुर। ए
जस्तै अब यो सबै उठाउने मान्छेलाई त अब जस्तो जमेको छ त्यस्तै उठाएर उहाँले लानुहुन्छ।
त्यस्तै। त्यस्तै। होइन, त्यो अलिकति मनतातो पानी लाउनुको कारण चाहिँ के कस्तो?
होइन, मनतातो पानीमा चाहिँ यो डब्बा चाहिँ राखेर तताएर चाहिँ पगाल्ने हो।
ए डब्बा चाहिँ राखेर तताएर पगाल्ने हो। ए अलिक जमिन्छ।
जम्छ नि हजुर, यो पुरै सेतो जमेर बस्छ नि यो जाडोमा त।
ए यो ए जाडोमा यो उको चाहिँ के अरे तोरीको चाहिँ फेरि
हजुर, यो चैत वैशाखको जस्तो होइन, यो चाहिँ भनेको अब भनौँ न यो 12-15 दिनमा चाहिँ ठ्याप्पै सेतो बसिहाल्छ, जमिहाल्छ।
त्यो हजुर। ए जमिहाल्छ।
त्यस्तो हो।
तोरीबाटको चाहिँ त्यो हो।
ए तोरीबाट चाहिँ यो रहेछ।
अब कसैलाई अब झट्टै चाहियो भने फुत्त भरेको छ, दिएर पठायो।
फोत यो कति 1 लिटर कि आधा लिटर?
एक केजी, एक केजी हजुर, यो 1 केजी छ।
1 केजीको। 1 केजी। ए 1 केजी छ। यो अब अहिले हाम्रो दर्शकवृन्दहरू कसैले चाहनुभयो भने कसरी पर्छ?
यो अहिले हामी यो काटेकै ठाउँमा चाहिँ हामी 700ले दिँदैछौँ, 700ले दिँदैछौँ।
ए 700ले दिने हुन्छ। काटेको ठाउँबाट। ए
अब घरमा पुऱ्याएर चाहिँ अब 800 हो यसको हामी बेचाइ चाहिँ।
बेचाइ चाहिँ
अब सदासाल हामी 800ले बेचेको। अब यसपालि
अन the स्पोटबाट चाहिँ 100 तपाईँहरू डिस्काउन्ट गरेर
हजुर हजुर हजुर।
दिँदै हुनुहुँदो रहेछ। हजुरको परिचय दिनु न यो भिडियोमा अब।
हर्कबहादुर राई भनौँ, पथरी हाम्रो नगरपालिका 2 शान्ति चोक।
हजुर। हजुर, शान्ति चोक।
तर अहिले हामी कहाँ आएका छौँ भन्दा मौरी हामीले चरणमा यो उर्लाबारीको राजगढ भन्ने अथवा कदमटोली भन्ने ठाउँमा हामी यहाँनिर मौरी अहिले काट्दैछौँ भनौँ न, चरणमा ल्याइकन।
हजुर, कदम टोली भन्ने रहेछ। हजुर हजुर हजुर।
अनि त्यस कारणले अब अहिले चाहिँ हामी यसरी अब काटिसक्न लाग्यौँ भनौँ न, अलिकति अलिक केही बाँकी छ, लगभग 5-6 घार कति छ कम्ती।
काटिसक्नु। अब अलिकति एक दुईवटा दुई तिनवटा रहेछ बाँकी। त्यही त यहाँ अब यहाँले अब अघिल्लो भिडियोमा पनि अब यो मौरीको घार सम्बन्धी होइन, बनाउने सम्बन्धीहरू यहाँले जानकारीहरू दिनुभएको थियो।
हजुर हजुर,
अहिले कतिको त्यो घार सम्बन्धी फोनहरू आइरहेछ?
आइरहेछ हजुर, आइरहेछ आइरहेछ।
हजुर।
यता इलामबाट पनि यो सेरेनाको घार इलामबाट पनि आएर लगेर गइसके।
ए हजुर।
जुन विराट चौकीदेखि तपाईँकै ऊबाट चाहिँ थ्रोबाट चाहिँ
च्यानलबाट।
दुईवटा घार अस्तिको दिन होला, मलाई इमर्जेन्सी चाहियो, मेरो मौरी छुट्यो भनेर आउनुभयो।
हजुर।
उहाँहरूलाई दुई घार दिएर पठाएँ। अनि अब उहाँहरू खोटाङबाट ए सङ्खुवासभाबाट आउनुभएको उहाँहरू दुईजना।
ए हो, सङ्खुवासभाबाट आउनु भएको छ। म उहाँहरूको लिन्छु।
यो हाम्रो जुन तपाईँले पहिलाको उमा उ गर्नुभएको भिडियोबाट नै उहाँहरूले चाहिँ हाम्रो हेरेर चाहिँ उहाँहरू चाहिँ आउनुभएको।
भिडियो। हेरेर। हजुर।
अनि अहिले भोजपुरबाट पनि फेरि कन्ट्याक्ट गर्नुभएको छ। त्यो अब घार सम्बन्धी नै के कसो हो, हामीले मुढे घारमा पालेको छौँ, आधुनिक घारमा पाल्न पाए चाहिँ अलिकति केही राम्रो हुन्थ्यो कि भनेर चाहिँ उहाँहरूले अहिले फोन गर्नुभएको छ।
त्यो एउटा जानकारी गराइदिनुहोस् न, अघिल्लो भिडियो गर्दाखेरि जति पनि स्टक थियो नि त्यो घारहरू त्यो छ छैन, सकियो के छ?
अलिअलि बेच्दैछौँ, अलिअलि छ तर माग भइरहेछ।
ए हजुर। ए अलिअलि चाहिँ छ।
तर माग धान्न चाहिँ गाह्रो गाह्रै होला जस्तो छ।
माग धन्न।
किनभने काठ महँगो छ, एक काठ भनेको टाइममा पाइँदैन।
पाइँदैन।
त्यस कारणले अनि अब जस्तै हाम्रा यो घार सम्बन्धी हामीलाई अर्डर गर्ने हाम्रा जति श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई के त भन्दा एक महिना 1.5 महिना अगाडि नै हामीलाई यति चाहियो भनेर हामीसँग सम्पर्क गर्नुपऱ्यो। अनि हामीले काठको व्यवस्थापन गरेर अनि हामी बनाएर दिन सक्छौँ।
हजुर।
हजुर हजुर।
सक्नुहुन्छ। त्यसो भएदेखि ल ठिक छ। अहिले यहाँ अब यहाँ आज अब यसलाई यो आज काटिसकेर यो यहीँ नै रहन्छ होइन फेरि?
मौरी त यहीँ रहन्छ।
ए
अर्को कडान हुन्छ अब 21-22देखि 21-22 गते अब भनौँ न, आज भनेको 9 गते, 21-22 गतेतिर फेरि हामी काट्छौँ दोस्रो।
कति महिना? ए दोस्रो लट कति झन्डै एक महिना पछाडि?
होइन, 12-13 दिन पछाडि लाउँछ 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 हजुर।
ए ए त्यतिमा लगाइसक्छ? ए ए छिटो छिटो हुने रहेछ।
अनि भोलि हामी काट्छौँ यहाँ माथि अब गङ्गटेमा छ। अब योभन्दा अलिकति कमी छ कि धेरै छ मैले पनि गनेको छुइनँ, उहाँ छ नि त गङ्गटेमा भाइ हजुर।
हजुर। ए यहाँ तपाईँहरूकै छ उहाँ गङ्गाटेमा पनि।
छ यो सबै होइन, माथि नै छ भनौँ न।
हजुर।
यो अब भनौँ 40-42 घार कति छ यहाँनिर।
हजुर।
त्यसमा अब माथिको चाहिँ अब त्यो 35-36 घार छ। यो बढाएको भएदेखि धेरै बढ्थ्यो हेर्नुहोस्।
हजुर।
अब यहाँनिर सुपर लगाइएको छ, यो हेर्नुहोस् सुपर यो माथि थपेर बनाएको जति सबै सुपर लगाएको छ।
हजुर।
हामीले माउलाई चाहिँ त्यही नै अब नछुटाएर चाहिँ त्यही नै अब बढाउने कोसिस गरिरहेको छौँ भनौँ न।
सुपर भनेको कस्तो के भन्नुभयो?
सुपर भनेको चाहिँ तल नआँटेको मौरी माथि गएर बस्ने लाई चाहिँ हामी सुपर, त्यो ठाउँलाई चाहिँ सुपर भन्छौँ।
ए मौरी माथिको ठाउँ।
हो, दोबारेर दुई दुईवटा देखियो नि त।
ए दुई दुईवटा, दुई दुईवटा माथि अग्लो देखिन्छ।
हो हजुर, त्यो चाहिँ सुपर भन्छ हजुर त्यसलाई। अनि त्यसरी हो। अनि
अब यो 42 घार चाहिँ यसमा त्यो मौरी चाहिँ आफ्नै घार भनेर चिन्छ होइन, अर्कोमा त जाँदैन नि, के छ?
जाँदैन हजुर, यो उनीहरूको आफ्नो आफ्नै यो घरको अत रानीको चाहिँ आफ्नो आफ्नै गन्ध हुन्छ, त्यो गन्धद्वारा उनीहरू आफ्नो घरमा आफै आउने हो, आउने हो यिनीहरू भनेको त्यस्तो हो।
ए जाँदैन। ए ए आफै आउने। ए
अब तपाईँ हाम्रो घर यसरी छ भनेदेखि अब तपाईँ आफ्नै घर चिनेर जानुहुन्छ नि, त्यस्तै नै हो मौरी पनि त्यसरी नै उसको ठाउँमा।
जा ऊ पनि चिन्ने अथवा उनीहरू चाहिँ एउटा गन्धको आधारमा पनि जाने रहेछ होइन?
हजुर हजुर, उनीहरूको गन्ध हुन्छ, त्यो गन्ध अनुसार उनीहरू त्यही ठाउँमा ठ्याक्कै जाने हो यिनीहरू चाहिँ। यो भनौँ न अहिले अलिकति अनुभव बटुल्दै जाँदाखेरि चाहिँ भनौँ न हजुर।
जाँदाखेरि हजुर हजुर।
यहाँ अनि अब आफूले आशा गरे अनुसारको मह आयो आएन के छ?
ठिकै छ, आफूले आशा राखे बमोजिमै छ म, किनभने अब अहिले सिजन भर्खर भर्खरै छ, त्यति साह्रै अब हुर्केको छैन, भर्खर तोरी अब हुँदैछ।
ए ठिकै छ। अहिलेको छैन।
अब त्यसो गर्दाखेरि भनेको भर्खर सिजन लागेको छ, सोचेको सोसरा नै छ भनौँ न, राम्रै छ भनौँ न, राम्रै छ।
हजुर। लागेको छ। सोसरा नै छ। अब योभन्दा दोस्रो लटमा चाहिँ अलिक बढी आउन सक्छ।
अलिकति हामीले आशा चाहिँ अलिकति बढी नै राखेका छौँ।
दोस्रो लटमा। र दर्शकबिन अन the spot यहाँ ताजा ताजा मह चाहिँ यहाँ बिक्री गर्दै हुनुहुन्छ अहिले।
हामी ताजा मह किन्न आएको, काठमाडौँबाट आएको है हामी चाहिँ।
ए तपाईँहरू काठमाडौँबाट आउनुभएको?
काठमाडौँबाट आएको।
ए रौतहट काठमाडौँ।
हामी त
अनि अहिले अब एकदम ताजै नै भेट्नुभयो नि त तपाईँहरूले?
एकदम तात्तातै तात्तातै झिक्दा झिक्दै एकदम तात्तातो मह खान पनि आएको, काठमाडौँ लान पनि आएको है हामी चाहिँ।
तात तातै। आएको। हजुर। कति?
तपाईँहरू पनि सबैजना कहाँ कहाँ हुनुहुन्छ काठमाडौँबाट अथवा कुनै आफ्नो मान्छे छ भने कोसेली लानु आएको हामी।
कोसेली लगिदिने हो, आधी आधी किलो सबैलाई लगिदिने हो।
ए हजुर हजुर। ए अब यो महको महत्त्व के छ तपाईँहरूलाई थाहा छ?
हामीलाई चाहिँ महको महत्त्व अब के जानेको छौँ भने यो खायो भने अलिक रोग लाग्दैन, रोगीले नि खानु हुने होइन।
खानुहुने,
अब बच्चाहरूलाई पनि खुवाउनु मिल्ने, औषधिमा नि मिसाएर खान मिल्ने होइन।
खुवाउनु मिल्ने, मिल्ने,
हो त्यो बुझेको छौँ, त्योभन्दा धेरै चाहिँ बुझेको छौँ।
सर्वगुणी, सर्वगुणी, सबैमा गुण भएको अर्ग्यानिक।
सर्वगुणी यो अर्ग्यानिक, न मोल छ न के अरे औषधि छ यसमा एकदम होइन, त्यही बुझेको छौँ हामीले।
हजुर। आफ्नो परिचय दिनु न हाम्रो दर्शकबिनले। अब
मेरो नाम तारा श्रेष्ठ, म काठमाडौँको गङ्गाबुमा अब नयाँ बसपानमा बस्छु।
बस्नुहुन्छ अहिले चाहिँ अनि यता?
यहाँ मेरो दिदीको घर, यो म काटेको ठाउँमा, यहाँ म काटेको बुवा मेरो मित बुवा हो।
ए
अनि अहिले हामी उर्लाबारी मेरो माइती हो, यसरी बसेका छौँ हामी।
उर्लाबारी।
यसरी आएको मौका पर्यो।
ए मौका पऱ्यो, मौका पऱ्यो। लु धन्यवाद हजुरलाई।
अनि राम्रो गरे भोलि पर्सि। हजुरलाई पनि धन्यवाद।
हजुर।
कहाँ कहाँ माइती आएको, यो पनि माइती घरै हो।
ए घरै हो।
होइन माइती घर, ककाको माइती घर, ककाको मित बुवा घर हो यो।
अँ अँ ए ल ल।
घर हो। बाउको घर चाहिँ हामी मौरीको मह थाप्दैछौँ।
अँ अँ
बाउ यहाँ उभिनु भएको छ, यता आएर उभिदिनु।
हजुर हजुर। उहाँको लिइसकेँ मैले अघि नै।
यहाँ आउने, यहाँ
ए
होइन, मेरो भइसक्यो।
छोरीसँग
उहाँले त छुट्टै दिनुभएको छ नि।
ए होइन, अघि हामी बाउ छोरी भर्खर बेला नि
हामी बाउ छोरी हो, उहाँको मित छोरी म छोरी हो।
ए छोरी। मित छोरी। ए अँ
त्यही त, राम्रोसँगले भिडियो बनाएर
अँ भिडियो बनाएको छु, हेर्नु चाहिँ पर्छ।
बोल्नु नगर।
त्यही त हेर्छौँ नि हामी।
अब युट्युबमा हालिदिनुहुन्छ संसार पुग्छ।
कुनमा आउँछ यो?
नेपाली भूमि।
नेपाली भूमि युट्युब च्यानल।
नेपाली भूमि युट्युब च्यानल। मौरी सम्बन्धी भिडियोहरू सबै त्यसमा आउँछ।
ए म हेर्छु कहिले।
नेपाली भूमि माउरी
विभिन्न कृषि व्यवसाय अन्तर्गतको सबै आउँछ त्यसमा।
हस् धन्यवाद हजुरलाई।
हेरिदिनु होला।
आधी आधी किलो लगिदिनु है।
तपाईँहरूले बोलेको म यहाँ हालिदिन्छु। उहाँहरूले चाहिँ अन the spot महहरू बेचिरहनु भएको छ।
खै आधी किलो मलाई लिनु त।
यहाँ पैसा लिनुको पनि यता चाहिँ एकदम ऊ छ।
यहाँ पैसा हजुर भिडा भिड छ अहिले।
पैसा पनि यता जम्मा हुँदैछ, म यताबाट जाँदैछु।
नघटाइकन जाने, अलिकति घटेको छ नि अहिलेको भन्दा।
के
यो हेर्नु न, आधा केजी भन्दा धेर छ नि।
बुहारीले लगेको छ नि फेरि। यति मात्रै छ। दुईटा बुहारीले लगेको।
त्यो अलिकति घटी बढी हुन्छ चेली हो, तर आधी किलोभन्दा बढी नै छ। तपाईँहरू त्यति चाहिँ सम्झिदिनु होला नि।
तपाईँले जोख्नु नि
जो
सम्झिनु ल।
अहिले बुहारीले लगेको छ अलिक बढी, यति
अब यो एकुरेट हामी जोखेर दिँदैनौँ, यो अनुमानको भरमा लाएर दिने गरेका छौँ कि अहिले चाहिँ।
त्यो त अब उयो भयो होला नि, तपाईँको जोख्दाखेरि आधा केजीमा धेर छ। होइन, पैसा दिनुभयो दाजु यता?
नरिसाउनु होला। कसले?
होइन, खाना र लाउनसम्म चाहिँ बाँच्यो भने त भयो है बाबु। नानीहरू दुई भाइ नि।
दुई भाइ दुई बहिनी
तपाईँलाई कति
मलाई 3 किलो यो एउटा एउटा लगेर दिनु पऱ्यो क्या,
भनेर। अनि अहिले चाहिँ छैन केही पनि व्यवस्था।
आधा आधा किलो।
आधा आधा किलो गरेर
आधा आधा दिनु।
अलिक भरिभरि दिनु है,
त्यही हो यता त
फेरि आउँछौँ भन्नु न।
हामी त उहाँदेखि आएको हो नि।
काठमाडौँदेखि आएको मान्छे फेरि के ल्यायो भनेर भन्छ भने ओरिजिनल म हो भनेर लगेर दिनलाई भनेर चाहिँ गरेको हो।
काठमाडौँ आउनेलाई चाहिँ आधामा 1 केजी दिनुपर्ने भयो कि क्या हो?
थोरै भयो है,
अनि आधी किलो त यति त
आधा केजीमा
यो तपाईँको कहाँ?
हुँदैन त हो भन्यो
तपाईँहरूलाई जोख्नु न
आधा
भने के भन्ने?
एकचोटि।
आधा आधा हो हजुर, एक किलोको बट्टा हो कि।
यो 1 केजीको उयो
बदलामा भनेपछि त
तपाईँहरू
नघटाउनु
1
नगर्नु न, तपाईँहरूलाई हामी
है।
किलोमा चाहिँ कम्ती दिनुभएछ उहाँले।
कमी दिने कुरै आउँदैन।
फेरि अर्को साल आउँछौँ, फेरि लिनु।
यहाँ ताजा छ भनेर आएको हो।
त्यही त राम्रो भनेर आएको नि हामी त यहाँ।
हामी पनि लैजाउँ सानो
राम्रो मिठो मह पाइन्छ।
ताजा त अब यहाँ अब
फेरि यो तोरीको मह चाहिँ अलिक कडा पनि हुन्छ अरे क्या।
एक एकखेप यो आधा आधा कोसेली लानु परेन आएको बेलामा।
कडा राम्रो हुन्छ कि पछि अब चिसो रहेपछि त टावर हनी भन्दा यो राम्रो हो।
गोटा सक्यो नि त,
आमा मोहनको माझीले त कहिले टालिसक्नुहुन्छ अब ए सक्दै ल्याउनु भएको छ यार।
कति दिन भयो यहाँ राख्नुभएको?
एक महिनै भयो भन्नु, तर तोरी फुलेको थिएन।
एक महिनै भयो।
तोरी फुलेको छैन, अलिक भएको छैन होला।
यो महदानी चाहिँ यस्तो हुन्छ। यो महदानी यसरी घुमाएपछि त मैले दर्शकबिनलाई घुमाएर देखाएँ। साइड साइडमा मह चाहिँ यसरी उछिटिएर गएर तल भेला भएर यसलाई रोक्न पनि यसरी रोक्न सकिने। र यो महदानीबाट यसरी तल मह निक्लेको तपाईँहरू देख्दै हुनुहुन्छ। र यो भाँडामा यसलाई यो फिल्टर गरियो, यसमा फिल्टरबाट यसका छोक्राहरू यता राखिएको छ। यो चाहिँ फिल्टर गरेर अब बाहिर प्याकिङमा जाने रहेछ दर्शकवृन्द। र यो महदानीको लागि अब यसमा यो फ्रेम चाहिँ अलिकति ठिक्कको मेजरमेन्टको हुनुपर्छ भनेको कारण चाहिँ यो पनि रहेछ। महदानीमा चाहिँ ठिक्क हुनुपर्ने। यो चाहिँ अब धेरै ठुलो भयो भने पनि यसमा नअट्ने, सानो भयो भने धेरै हल्लिएर काम नगर्ने। त्यसैले यो एउटा मेजरमेन्ट अनुसारको नै यसको यो बनाइने रहेछ। दर्शकवृन्दलाई मैले यही देखाएँ महदानीको पनि। यहाँ चाहिँ एउटा यो मौरीले चाहिँ असर गर्छ भनेर झुल प्रयोग गरिएको छ सेफ्टीको लागि। यहाँ अहिले के अन the स्पोटबाट पनि यसो बिक्रीहरू हुँदैछ?
हुँदैछ हजुर, हुँदैछ हुँदैछ।
ए हुँदैछ। कतिवटा भइसक्यो?
यो लगभग आज त यहाँ लगभग 25-30 केजीभन्दा माथि गयो।
ए गइसक्यो।
गयो
एकदम ताजा मह चाहिँ सबैले खान रुचाए।
रुचाए रुचाए आउँदैछन्, अझै पनि आउँदैछन्।
रुचाए। ए आउँदैछन्, आउँदैछन्।
हजुर किलोको हो यो किलोको हो।
र थप सल्लाह सुझाव आवश्यकता परे उहाँको फोन नम्बर भिडियोभित्र राखिदिएको छु, तपाईँहरूले उहाँलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आगामी अर्को भिडियोमा म तपाईँहरू सामु आउने नै छु।
बजारमा पाउँदैन, मौरी सेवा केन्द्रतिर खोज्नुपर्छ, इटरीतिर
तबसम्मको लागि सबैलाई नमस्कार।
यहाँ माथितिर पाउँछ।